Aim, objective and purpose of health education चाहिँ रिटन इक्जामको लागि इम्पोर्टेन्ट छ, ठिक छ। अब पहिलो एम के हो त, उद्देश्य के हो त हेल्थ एजुकेसनको है? उद्देश्य चाहिँ के हो भने आफ्नो भ्यालुको बारेमा अवेरनेस गराउने, भ्यालु अवेरनेस है, भ्यालु। अब यहाँनिर हेरौँ, to help people realize that health is a valuable asset for individual, family and community. कि स्वास्थ्य एउटा अमूल्य सम्पत्ति हो है। भ्यालुएबल भनेको चाहिँ मूल्य सम्पत्ति। हाम्रो हेल्थ is a wealth भन्छ नि, हो। एसेट भनेको चाहिँ सम्पत्ति है। एसेट भनेको चाहिँ के त भन्दा सम्पत्ति। स्वास्थ्य एउटा हाम्रो भ्यालुएबल सम्पत्ति हो। To help people realize that, व्यक्तिलाई चाहिँ महसुस गराउँछ, रियलाइज गराउँछ। के को लागि? कि हाम्रो स्वास्थ्य एउटा भ्यालुएबल एसेट हो। हाम्रो स्वास्थ्य बिग्रियो भने धेरै आर्थिक अवस्था कमजोर हुन सक्छ, धेरै हाम्रो अर्थ लस हुन्छ। So health is a valuable asset के को लागि त? व्यक्ति स्वयंको लागि इन्डिभिजुअली, अथवा परिवारको लागि, अथवा कम्युनिटीको लागि है त। जस्तो कि भ्यालुको अवेरनेस गरायो स्वास्थ्य शिक्षाले। के को अवेरनेस गरायो त? भ्यालुको अवेरनेस गरायो। ल भाइ, तपाईँको स्वास्थ्य नै तपाईँको लागि धन हो, स्वास्थ्यलाई केयर गर्नुपर्छ हैन। तपाईँको स्वास्थ्य एकदम भ्यालुएबल एसेट हो। यो पोइन्ट धेरै इम्पोर्टेन्ट छ। स्वास्थ्य तपाईँको लागि भ्यालुएबल एसेट हो, सम्पत्ति हो, एकदम मूल्यवान सम्पत्ति हो। तपाईँको स्वास्थ्य नै राम्रो भएन भने तपाईँ केही गर्न सक्नुहुन्न भन्ने कुराको चाहिँ जनचेतना फैलाउँछ। व्यक्तिको लागि, परिवारको लागि र समुदायको लागि स्वास्थ्य के हो त? भ्यालुएबल एसेट हो। पहिलो उद्देश्य रहेको छ। दोस्रो उद्देश्यमा चाहिँ हामी हेर्छौँ लाइफ स्टाइल एडप्सन है त। Lifestyle adoption, to encourage people to adopt and sustain health promoting lifestyle and practice. जब तपाईँले कसैलाई स्वास्थ्य शिक्षा दिनुहुन्छ भने त्यसले चाहिँ के गर्छ त? व्यक्तिलाई चाहिँ प्रोत्साहन गर्छ। के गर्छ त? व्यक्तिलाई प्रोत्साहन गर्छ र यो पिपुललाई चाहिँ एडप्ट गर्न लगाउँछ, स्वीकार्यता गर्न लगाउँछ, आफ्नो व्यवहारमा लागू गर्न लगाउँछ। के को लागि त? Health promoting lifestyle and प्र्याक्टिसको लागि हैन। हिजोको दिनसम्म कुनै व्यक्तिले जाँड रक्सी खाइराखेको थियो, पर्याप्त स्मोकिङ गरिराखेको थियो, तपाईँले स्वास्थ्यको बारेमा जब उसलाई राम्रोसँग परामर्श दिनुहुन्छ, एजुकेसन दिनुहुन्छ, त्यसले हेल्दी लाइफ स्टाइल चाहिँ के गर्छ त? एडप्सन गर्छ हैन। यहाँनिर हेल्दी लेख्नु होला, हेल्दी लाइफ स्टाइल एडप्सन। त यो चाहिँ एउटा के भयो त? हेल्थ एजुकेसनको उद्देश्य भयो है त। अर्को पर्पोज र उद्देश्य के छ भने बिहेभियर चेन्जेस हैन। हेल्थ एजुकेसनले व्यक्तिको व्यवहारमा चाहिँ कस्तो परिवर्तन ल्याउँछ त? एकदमै सकारात्मक परिवर्तन ल्याउँछ हैन। यहाँनिर भनेको छ to arouse interest, provide new knowledge, improve skill, change the attitude so individually can make rational decision to solve their own health problem. यसले के भनेको छ भने जब हामी स्वास्थ्य शिक्षा प्रोभाइड गर्छौँ व्यक्तिलाई, त्यसले व्यक्तिको नलेज मात्र परिवर्तन हुँदैन कि त्यसको साथसाथै त्यसको व्यवहार पनि चेन्ज हुन्छ, त्यसको त्यो कुनै सोचप्रति धारणा नै चेन्ज हुन्छ हैन, जसले गर्दा उसले आफ्नो डिसिजन आफै लिन सक्छ र उसलाई केही हेल्थ प्रब्लम भयो भने त्यसले आफ्नो सोल्भ पनि गर्न सक्छ हैन। जस्तो कि as for example diarrhoea र कोलेराबाट बच्नको लागि हैन, डायरिया र कोलेराबाट बच्नको लागि हैन, बेस्ट प्रिभेन्सन चाहिँ के मानिन्छ भने त सेफ ड्रिङ्किङ वाटर मानिन्छ हैन। Best prevention safe drinking water, त्यस्तै ह्यान्ड वासिङ, यिनीहरू चाहिँ प्रिभेन्सन हो। के को लागि त? डायरिया एन्ड कोलेराबाट बच्नको लागि। यो त एउटा नलेजको कुरा भयो है। यो त एउटा नलेजको कुरा भयो कि कोलेराबाट बच्नु छ भने शुद्ध पानी खानु पर्यो, हैन, हातको सरसफाइ राम्रो राख्नु पर्यो। यो त नलेज भयो। के नलेज भएर मात्र व्यक्तिमा परिवर्तन आउँछ त? नलेज भएर मात्र स्वास्थ्य राम्रो हुन्छ त? हुँदैन नि त। जो नलेज भएर मात्र हुँदैन, नलेजको साथसाथै के हुनु पर्यो त? नलेजको साथसाथै बिहेभियर पनि चेन्ज हुनु पर्यो। सो हेल्थ एजुकेसनले बिहेभियर पनि चेन्ज गराउँछ र त्यसपछि उसको स्किल पनि इम्प्रुभ गराउँछ। अब धेरै मान्छेलाई ह्यान्ड वासिङको प्रोपर तरिका पनि थाहा हुँदैन, सो ह्यान्ड वासिङको तरिका पनि थाहा हुने भयो। हेल्थ एजुकेसनबाट जस्तो कि अब जीवन जल कसरी बनाउने, धेरै व्यक्तिलाई त ओआरएस यदि पहिलोचोटि खाइराखेको छ भने त्यसलाई ओआरएस बनाउन पनि थाहा हुँदैन। त ओआरएस बनाउनको लागि स्किल पनि प्रदान गर्ने भयो, हामीले स्किल पनि सिकाइदिने भयो। हेल्थ एजुकेसनले स्किललाई पनि के गर्छ त? सुधार ल्याउँछ। सो एउटा पोइन्ट हामी यो बिहेभियर चेन्जेस पनि लेख्ने हो। अर्को लास्ट हेल्थ एजुकेसनको चाहिँ के छ त भन्दाखेरि भने चाहिँ उद्देश्य चाहिँ के छ त? रिसोर्स युटिलाइजेसन। रिसोर्स युटिलाइजेसन है। स्वास्थ्य शिक्षा हामीले दिँदै गर्दा धेरै जसो व्यक्तिहरूलाई भन्छौँ नि कि बिरामी भयो भने चाहिँ स्वास्थ्य संस्था जानुपर्छ है। कसैलाई सर्पले टोकेको छ भने स्वास्थ्य संस्था जाने कि धामी झाँक्री कहाँ जाने? अभियसली स्वास्थ्य संस्था जाने हो, हैन? सो स्वास्थ्य संस्थाको युटिलाइज गर्नु पर्यो है त। बच्चालाई कोखाले हानिराखेको छ, चेस्ट इन्ड्रोइङ छ भने स्वास्थ्य संस्था जानु पर्यो, त्यो निमोनियाले हुन सक्छ। त्यस कारणले गर्दा स्वास्थ्य संस्थाको रिसोर्स युटिलाइज गर्नु पर्यो। यो होइन कि धामी झाँक्री कहाँ जाने, अन्धविश्वासमा लाग्ने होइन। यो कुराहरूले पनि हामी हेल्थ एजुकेसनबाट सुधार ल्याउँछौँ। हेल्थ एजुकेसनबाट to promote the proper use of health service available to them. Health एजुकेसनले चाहिँ के गर्छ त? राम्रोसँग स्वास्थ्यको सेवाहरू उपभोग गर्न चाहिँ पाउँछ बिरामीले, हेल्थ एजुकेसनबाट युटिलाइज गर्न चाहिँ पाउँछ। जस्तो कि पहिला पहिला, अहिले त धेरै सुधार भइसकेको छ। पहिला पहिला के हुन्थ्यो भने चाहिँ हैन, पहिला पहिला चाहिँ के हुन्थ्यो भने एज फर इक्जाम्पल मान्छेहरू स्वास्थ्य संस्थामा जाँदैन थियो के। मानुस कि यहाँ चाहिँ हेल्थ पोस्ट छ र यहाँ चाहिँ धामी झाँक्री छ, हैन, हेल्थ पोस्ट छ, धामी झाँक्री छ। अनि बिरामी पर्दाखेरि है त, अनि बिरामी पर्दाखेरि मान्छे सुरुमा चाहिँ कहाँ जान्थ्यो त? धामी झाँक्री कहाँ जान्थ्यो? हेल्थ पोस्ट त टाढाको कुरा हो पहिला पहिला है। अनि धामी झाँक्री कहाँ जाने? धामी झाँक्रीले फुकफाक गर्ने। अब व्यक्तिको आफ्नै इम्युनिटीले ठिक भयो भने मान्छेमा अन्धविश्वास फैलिन्थ्यो कि धामी झाँक्रीले नै गर्दा ठिक भयो। अनि यसले गर्दा फेरि अरू बिरामीलाई चाहिँ भन्यो र यो पनि धामी झाँक्रीकैमा गयो है। अनि यसले गर्दाखेरि केही व्यक्तिहरूको मृत्यु पनि हुन्थ्यो है। स्वास्थ्य संस्थाको युटिलाइज नगरेर व्यक्तिहरूको मृत्यु पनि हुन्थ्यो। तर अहिले चाहिँ सिनारियो चेन्ज भएको छ। अहिले विभिन्न सोसल मिडियाहरूले गर्दाखेरि सिनारियो चेन्ज भएको छ। अहिले मान्छे बिरामी हुने बित्तिकै कहाँ जान्छ त? पहिलो हेल्थ पोस्टमा जान्छ अथवा विभिन्न अस्पतालहरूमा, स्वास्थ्य संस्थामा जान्छ। धेरै चेन्जेस भएको छ र अहिले स्वास्थ्य संस्थाको रिसोर्स युटिलाइजेसन धेरै राम्रो भएको छ है। त यो केले गर्दा भयो त? यो हेल्थ एजुकेसनकै प्रभाव भयो। ल, यति हो हेल्थ एजुकेसनको अब्जेक्टिभ अथवा तपाईँलाई चाहिँ के भन्छ त भन्दाखेरि भने चाहिँ पर्पोज भनेर सोधिराखेको छ भने हामी यही बुँदाहरूलाई चाहिँ याद गरेर लेख्नुपर्छ। एउटा हेल्थ एकदमै मूल्यवान सम्पत्ति हो, भ्यालुएबल एसेट हो भन्ने व्यक्तिलाई महसुस गराउन सक्नुपर्छ हेल्थ एजुकेसनले। उसको स्वस्थ जीवनशैली अपनाउनु पर्छ, एडप्सन गराउनु पर्छ भन्ने कुराले गराउँछ हेल्थ एजुकेसनले। व्यक्तिको नलेज मात्र नभएर बिहेभियरमा पनि चेन्जेस गराउँछ स्वास्थ्य शिक्षाले। अब नलेज छ कि म रक्सी खान मिल्दैन, हैन, नलेज छ तर के गर्ने त? नलेज भएर त मात्र भएन नि त, आफ्नो व्यवहारमा पनि लागू गर्नु पर्यो, बिहेभियर पनि चेन्जेस गराउनु पर्छ। हेल्थ एजुकेसनले गराउँछ यो र रिसोर्स युटिलाइजेसन चाहिँ गराउँछ है। अब रह्यो कुरा कि यो पर्पोज एम सेम हो है त। पर्पोज, एम, अब्जेक्टिभ याद गर्नु होला। यहाँनिर मैले लेखिसकेको छु, एम, अब्जेक्टिभ अथवा पर्पोज जे सोधे पनि हेल्थ एजुकेसनको यति नै हो। पर्पोज, एम र अब्जेक्टिभ सोध्यो भने हामीले यति लेख्नु चाहिँ पर्छ। ल, क्लियरली बुझ्नु भएको छ त हेल्थ एजुकेसनको? अलिकति हामी रिकल गरौँ त, अलिकति हामीले रिकल गरौँ त। हेल्थ एजुकेसनको चाहिँ पर्पोज, एम अथवा अब्जेक्टिभको कुरा गर्दाखेरि थोरै पोइन्ट हामीले रिकल गर्ने। एउटा भ्यालुको कुरा गरेको थिएँ होइन? ल, सबैजनाले एउटा एउटा पोइन्ट भन्नुहोस् त। एउटा भ्यालु भयो होइन, अरू के के कुरा गरेको थिएँ त? ल, मैले चाहिँ भ्यालुएबल एसेट हो भनेर चाहिँ व्यक्तिलाई रियलाइज गराउनु पर्छ एउटा उद्देश्य भने। त्यसपछि अरू के के भनेको थिएँ त? थोरै रिकल गर्नुहोस् न। हो, ल, हाम्रो शम्भुजीले भन्नुभयो बिहेभियर चेन्जेस। हामीले जहिले पनि पढ्दाखेरि नि साथीहरू, एउटा कुरा म हजुरहरूलाई सजेस्ट गर्छु, रिकल गर्ने बानी चाहिँ बसाल्नुहोस् है। जस्तो कि एउटा चिज चाहिँ तपाईँ पढ्नुभयो होइन, समथिङ एल्स तपाईँ पढ्नुभयो हो, त्यो पढिसकेपछि सरसर्ती माथिबाट तलसम्म एकचोटि पढ्ने हो होइन। र पढिसकेपछि के गर्नु भने नि, एउटा रफ कपी राख्नु के, सस्तो, एकदमै सस्तो कपी, धेरै महँगो होइन, किलोमा पाउने कपी हुन्छ नि त, अलिकति खर्च गर्नुहोस् है। अनि पढिसकेपछि के गर्नु भने यसो आँखा बन्द गरेर अथवा आँखा खोलेर जे गरेर पनि तपाईँले माइन्डमा रिकल गर्नुहोस् कि मैले के के पढेँ त। अनि एउटा भ्यालुको कुरा पुरै नलेख्ने हो के, पोइन्ट पोइन्ट रिकल मात्र गर्ने, तपाईँले बुझिसक्नु भएको छ। ओके, एउटा भ्यालुको कुरा गरेँ, त्यसपछि एउटा बिहेभियर चेन्जेसको कुरा गरेँ है। अनि यहाँनिर हाम्रो शम्भुजीले बिहेभियर चेन्जेस लेख्नुभयो, सुशीलाले लाइफ स्टाइल चेन्जेस गर्ने कुरा चाहिँ एउटा छ, लाइफ स्टाइल चेन्जेस गराउँछ। स्वस्तिकजीले कति राम्रो लेख्नुभयो कि रिसोर्सको युटिलाइजेसन गराउँछ होइन, रिसोर्सको युटिलाइजेसन गराउँछ है। यही पोइन्टहरू त छ नि, अरू केही छ र नयाँ कुराहरू? यही पोइन्टहरू त छ नि होइन। हो, त्यस कारणले गर्दा हामी short short note, short short practice गर्ने हो। जस्तो कि यो 8-9 क्लासको बच्चाहरूले गणितको प्र्याक्टिस गर्छ नि, मजाले लेखेको लेखेको गर्छ। मैले तपाईँले ए टु जेड पुरै लेख्नु भनेको होइन, डिस्क्रिप्सनहरू पढ्ने हो र माइन्डमा रिकल गर्ने हो के हामीले के के पोइन्टहरू पढ्यौँ त, के के पोइन्टहरू यसमा एक्सप्लेन, यस्तो लेख्दै जाने लेख्दै जाने। जति तपाईँ यो रिकल गर्ने बानी बसाल्नु, तपाईँको न्युरोन एक्टिभ हुन्छ, मेमोरी पनि राम्रो बन्छ है। ल, अब हामी हेरौँ कन्टेन्ट अफ हेल्थ एजुकेसन। याद गर्नुहोला, कन्टेन्ट अथवा कम्पोनेन्ट तपाईँले दिन सक्छ, कम्पोनेन्ट, ठिक छ। तपाईँले स्वास्थ्य शिक्षा दिन जाँदाखेरि कुन कुन चिजको बारेमा, के चिजको बारेमा, के को बारेमा तपाईँ स्वास्थ्य शिक्षा दिनुहुन्छ, त्यसलाई हामीले कन्टेन्ट अफ हेल्थ एजुकेसन भनेर भन्छौँ है। यहाँनिर हामी हेर्न सक्छौँ पोषणको बारेमा, न्युट्रिसनको बारेमा हामी हेल्थ एजुकेसन दिन्छौँ, हाइजिनको बारेमा हामीले हेल्थ एजुकेसन दिन्छौँ, ह्युमन बायोलोजीको बारेमा हामीले हेल्थ एजुकेसन दिन्छौँ। यहाँनिर ह्युमन बायोलोजी किन लेखिएको होला भने अलिकति यसमा कहानी छ कि, एउटा सानो कथा छ। जस्तो कि हामीले व्यक्तिलाई ह्युमन बायोलोजीमा एनाटोमी र फिजियोलोजी त पढाउने होइन स्वास्थ्य शिक्षामा, एटलिस्ट हामीले यति कुरा त जानकारी गराउनु पर्छ कि हाम्रो शरीरमा मुटु हुन्छ, किडनी हुन्छ, मुटुको काम यो, किडनीको काम यो, पाठेघर हुन्छ होइन, पाठेघरमा यस्तो यस्तो लेयर हुन्छ जसले गर्दाखेरि महिनावारी हुन्छ। यो चाहिँ एउटा नेचुरल चिज हो, प्राकृतिक चिज हो। धेरै मान्छेको गलत सोच चाहिँ के हुन्छ भने मेन्सुरेसन हुनु भनेको त हाम्रो शरीरमा भएको विकार पदार्थहरू है त, निस्किनु हो भनेर चाहिँ सोध्छ मान्छेहरू। के त्यो सही हो त? होइन नि त। मेन्सुरेसन भनेको त हर्मोनको इन्फ्लुएन्सले गर्दाखेरि हुने प्रोसेस हो। जब कर्पस ल्युटियमबाट प्रोजेस्ट्रोन हर्मोन रिलिज हुन्छ, त्यसले यो इन्डोमेट्रियम लेयरलाई के गर्छ त? बाक्लो बनाउँछ र बच्चा बस्नको लागि, इम्प्लान्टेसन हुनको लागि एउटा फेभरेबल कन्डिसन बनाएर यहाँ पूर्ण रूपमा तयार भएर बसिराखेको हुन्छ। र जब फर्टिलाइजेसन हुँदैन, त्यसपछि यही इन्डोमेट्रियम चुडिएर रप्चर भएर चाहिँ ब्लडको रूपमा बाहिर आउँछ। के यो अशुद्ध चिज हो त? अशुद्ध चिज त होइन नि त। हो, यो कुरालाई चाहिँ हामीले व्यक्तिलाई थोरै ह्युमन बायोलोजीको हेल्थ एजुकेसन पनि दिन चाहिँ पर्छ है। त्यस्तै फ्यामिली हेल्थको बारेमा चाहिँ हामीले हेल्थ एजुकेसन दिनुपर्छ। डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनको बारेमा हामी हेल्थ एजुकेसन दिनुपर्छ। मानसिक स्वास्थ्यको बारेमा हामीले हेल्थ एजुकेसन दिनुपर्छ। प्रिभेन्सन अफ एक्सिडेन्ट है, रोड ट्राफिक एक्सिडेन्ट, विशेष गरेर यो ट्राफिक पुलिसहरूले चाहिँ यसको बारेमा धेरै हेल्थ एजुकेसन दिइरहेको हुन्छ कि हामीले हेलमेट लगाएर राइड गर्नुपर्छ होइन, ट्राफिक नियमको पालना गर्नुपर्छ है, यो कुराहरू छ यसमा। त्यस्तै use of the health services है, रिसोर्स युटिलाइजेसन। अघि नै म तपाईँहरूलाई भने कि स्वास्थ्यको जति पनि सेवाहरू छन्, बिरामीलाई अथवा क्लाइन्टलाई आवश्यक परेको बेलामा त्यसको प्रयोग गर्नुपर्छ भन्ने चाहिँ यो सब कुराहरू हामी समेटेर हेल्थ एजुकेसन चाहिँ दिन चाहिँ पर्छ। ल, फेरि अब हामी यो सेकेन्ड पेपरको लागि भिभिआई है त, सेकेन्ड पेपरको लागि भिभिआई छ प्रिन्सिपल अफ हेल्थ एजुकेसन। यो रिपिटेडली सोधेको प्रश्न हो, मेबी फेरि पनि सोध्न सक्छ। Principle of health education, briefly describe about principle of health education है। स्वास्थ्य शिक्षा दिन जाँदाखेरि तपाईँले स्वास्थ्य शिक्षा दिँदै गर्दाखेरि कुन प्रिन्सिपललाई फलो गरेर, कुन नियमलाई फलो गरेर स्वास्थ्य शिक्षा दिनुपर्छ त? रेन्डमली जथाभावी चिजहरू हामी त भन्दैनौँ हेल्थ एजुकेसनमा। वास्तविक साइन्स, हेल्थ एजुकेसन पनि त एउटा साइन्स हो होइन, त्यही भएर साइन्सको आधारमा नै हामीले हेल्थ एजुकेसन प्रोभाइड गर्छौँ क्लाइन्टलाई है। सो एक नम्बरको प्रिन्सिपलमा चाहिँ के छ भने क्रेडिबिलिटी छ। क्रेडिबिलिटी है। क्रेडिबिलिटीको अर्थ चाहिँ के हुन्छ भने कुनै पनि हामी हेल्थ एजुकेसन दिँदै गर्दाखेरि त्यो भनेको चिज चाहिँ साइन्टिफिक एप्रुभ हुनुपर्छ, साइन्टिफिक एकुरेट हुनुपर्छ and must be evidence based हुनुपर्छ। त्यो तथ्य सही हुनुपर्छ, साइन्सले बनाएको चिज हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ है। त्यसलाई हामी के भन्छौँ त? क्रेडिबिलिटी भनेर भन्छौँ है। अर्को कुरा चाहिँ के भन्छ भने क्रेडिबिलिटीमा विश्वसनीयता भन्छ यसलाई। एजुकेटर, जसले चाहिँ हेल्थ एजुकेसन दिइराखेको छ, त्यो व्यक्ति नलेज एबल हुनुपर्छ। जब स्वास्थ्य शिक्षा दिने व्यक्तिलाई स्वयं आफै नलेज राम्रोसँग थाहा छैन भने के त्यसले राम्रो स्वास्थ्य शिक्षा दिन्छ त? दिँदैन नि त। त्यसकारण एजुकेटर कस्तो हुनुपर्छ भने नलेज एबल हुनुपर्छ, त्यो व्यक्तिसँग पर्याप्त ज्ञान चाहिँ हुन चाहिँ पर्छ। एन्ड अर्को पोइन्टमा के भन्छ भने एजुकेटर, जो हेल्थ एजुकेसन दिने व्यक्ति एजुकेटर हो, ट्रस्टेड बाई the audience है। त्यो अडियन्सले चाहिँ के गर्नुपर्छ त? अलिकति विश्वास गर्न चाहिँ सक्नुपर्छ। अब कसरी विश्वास गर्छ त? जस्तो कि एउटा हेल्थ एजुकेसन कोलेरा महामारी फैलिएको ठाउँमा होइन, कोलेरा महामारी फैलिएको ठाउँमा चाहिँ गयो र यसले चाहिँ सेफ ड्रिङ्किङ वाटरको बारेमा शिक्षा दिइरहेछ होइन, जीवन जल यसरी बनाएर खानुहोस् भनेर शिक्षा दिइरहेछ, ह्यान्ड वासिङको प्रमोसनको बारेमा चाहिँ शिक्षा दिइराखेको छ। अब यो त हरेक चिजले रिसर्च गरेर भनेको चिज हो भने यो गर्दाखेरि वास्तवमा कोलेरा महामारी नियन्त्रण हुन्छ, धेरैजनाको ठिक पनि भयो होइन। अब तथ्यले प्रमाणित गरेको चिज जब व्यक्तिलाई भन्छ अनि अरूलाई ठिक पनि हुन्छ भने के गर्छ त? अडियन्सले त्यस्तो हेल्थ एजुकेटरलाई बिलिभ गर्छ, विश्वास गर्छ होइन।
जस्तो कि एज फर इक्जाम्पल म तपाईँहरूलाई यहाँनिर पढाइराखेको छु, होइन? अब यो हाम्रो समय सान्दर्भिक छ कि छैन, हामीले लोकसेवा आयोगमा सोध्छ कि सोध्दैन, होइन? त्यसपछि यो पढाइराखेको चिज वास्तवमा रियल हो कि होइन है, यो कुरा म्याच गर्छ अनि बल्ल तपाईँ म माथि विश्वास गर्नुहुन्छ, तपाईँ अडियन्स विश्वास गर्नुहुन्छ। त्यस कारणले क्रेडिबिलिटी एउटा हेल्थ एजुकेसनको प्रिन्सिपल हो कि। क्रेडिबिलिटीले के भन्छ भने त्यो वैज्ञानिक तरिकाले प्रमाणित भएको हुनु पर्यो, इभिडेन्स बेस्ड हुनु पर्यो, हेल्थ एजुकेसन दिने व्यक्तिमा नलेज हुनु पर्यो र अडियन्सले त्यो हेल्थ एजुकेटरलाई चाहिँ के गर्नु पर्यो त, विश्वास गर्नु पर्यो। यो कुरा हामी क्रेडिबिलिटीमा एक्सप्लेन गरिदिने हो। I hope कि तपाईँहरूले बुझिराख्नु भएको होला है। अर्को प्रिन्सिपलले के भन्छ भने, हेल्थ एजुकेसनको अर्को प्रिन्सिपलले के भन्छ भने इन्ट्रेस्ट एन्ड पार्टिसिपेसन भनेर भन्छ। Topic should be interesting. जुन तपाईँले हेल्थ एजुकेसन दिँदै हुनुहुन्छ त्यो टपिक त्यहाँको व्यक्तिको रुचिको कुरा हुनु पर्यो है त। त्यहाँको व्यक्तिको के हुनु पर्यो त, रुचिको कुरा हुनु पर्यो। And relevant to the audience, relevant to the audience, त्यो अडियन्सको समय सान्दर्भिक हुनु पर्यो, रेलिभेन्ट हुनु पर्यो, त्योसँग सम्बन्धित हुनु पर्यो। अर्को कुरा चाहिँ के भन्छ भने एक्टिभ पार्टिसिपेसन इन्क्रिज अन्डरस्ट्यान्डिङ। जब मान्छे सक्रिय सहभागी हुन्छ नि, एक्टिभ पार्टिसिपेसन हुन्छ नि, एक्टिभ पार्टिसिपेसन हुन्छ नि, त्यसले अन्डरस्ट्यान्डिङलाई पनि बुझाउँछ। जस्तो कि म तपाईँलाई यहाँनिर क्लासमा पढाइराखेको छु, होइन? एक्टिभ पार्टिसिपेसनको अर्थ के हुन्छ भने नि, एक त मजाले विद्यार्थी चाहिँ क्लासमा छ, उपस्थित हुनु मात्र एक्टिभ पार्टिसिपेसन होइन। मैले बोलेको कुराहरू तपाईँ एकदमै ध्यानपूर्वक सुनिराख्नु भएको छ, आफ्नो अगाडि नोट बनाएर पढिराख्नु भएको छ। एक घन्टा एक आवरको क्लास छ भने एक घन्टा मजाले तपाईँ समय निकालेर आफ्नो काम, आफ्नो जागिर एकछिन सबै समय म्यानेज गरेर तपाईँ एक घन्टा टाइम निकालेर पढ्दै हुनुहुन्छ र तपाईँको पूर्ण फोकस चाहिँ क्लासमा छ भने you are active participate. So active participation भयो भने अन्डरस्ट्यान्डिङलाई पनि राम्रो बनाउँछ भनेर भन्छ। ठिक छ। अब topic should be interesting, asking a question during the class है। जस्तो कि अब केही क्वेसनहरू तपाईँ मसँग सोध्नुहुन्छ अनि मैले बल्ल बुझ्छु कि तपाईँहरू एक्टिभली सुनिराख्नु भएको छ, होइन? जिज्ञासाहरू तपाईँको केही आयो भने अथवा मैले तपाईँलाई केही सोधेँ भने बल्ल बुझिन्छ कि यहाँनिर एक्टिभ पार्टिसिपेसन छ। त एउटा हेल्थ एजुकेसनको प्रिन्सिपलमा यो पनि भयो, इन्ट्रेस्ट हुनु पर्यो र एक्टिभ पार्टिसिपेसन हुनु पर्यो है त। अर्को हेल्थ एजुकेसनको प्रिन्सिपल 3 नम्बरमा के छ भने कम्प्रिहेन्सिबिलिटी छ। कम्प्रिहेन्सिबिलिटी, कम्प्रिहेन्सिबिलिटीको अर्थ हुन्छ सहजता, सरलता, हैन? अब यहाँनिर use simple and clear language. Health education दिन जाँदाखेरि बहुत एकदमै साधारण भाषाको प्रयोग गर्नुपर्छ ताकि व्यक्तिले सजिलै बुझोस् है। जस्तो कि एज फर इक्जाम्पल जब तपाईँ हेल्थ एजुकेसन दिन जानुहुन्छ अनि तपाईँले मान्नुहोस् कि हाइपर टेन्सनको बारेमा शिक्षा दिँदै हुनुहुन्छ भने के तपाईँ त्यहाँ गएर लेम्याननिर एउटा गाउँमा हेल्थ एजुकेसन दिने ठाउँमा चाहिँ हाइपर टेन्सन अहिले बढ्दो क्रममा छ, सिओपिडी बढ्दो क्रममा छ, होइन? त्यसपछि तपाईँको डिसलिपिडेमिया बढ्दो क्रममा छ, यस्तो शब्दहरू प्रयोग गर्नुभयो भने मान्छेले तपाईँको अनुहारमा मात्र हेर्छ, तपाईँले बोलेको कुरा उसको दिमागमा केही पनि जाँदैन। हो, त्यो हाइपर टेन्सन भन्ने ठाउँमा तपाईँले हाई ब्लड प्रेसर भन्नुभयो भने, हाई बिपी भन्नुभयो भने मान्छेले बुझ्छ, तर हाइपर टेन्सन बुझ्दैन के। त्यस कारणले के भनेको छ भने प्रिन्सिपलमा कम्प्रिहेन्सिबिलिटी हुनुपर्छ। कम्प्रिहेन्सिबिलिटीको अर्थ हुन्छ सिम्पल र क्लियर ल्याङ्ग्वेज। जब तपाईँले कुनै चिजको बारेमा हेल्थ एजुकेसन दिनुहुन्छ, अङ्कल हजुरलाई हाइपर टेन्सन छ, बुझ्दैन अङ्कलले। अङ्कल हजुरको ब्लड प्रेसर बढेको छ, अब अङ्कलले बुझ्छ। यही कुरालाई कम्प्रिहेन्सिबिलिटी भनिन्छ कि तपाईँले सिम्पल र क्लियर ल्याङ्ग्वेज हो।
यसले अरू के भन्छ भने एभोइड डिफिकल्ट मेडिकल टर्म, ठिक छ। कुनै एकदमै डिफिकल्ट मेडिकल टर्महरू चाहिँ भन्नु चाहिँ भएन। Message should be easy to understand. Message यस्तो हुनुपर्छ जसले व्यक्तिलाई चाहिँ सजिलै बुझ्ने हुनुपर्छ कि। एउटा प्रिन्सिपल के भयो त? कम्प्रिहेन्सिबिलिटी भयो है त। र 4 नम्बरको प्रिन्सिपल छ रिइन्फोर्समेन्ट एन्ड रेपिटेसन। अब यसले के भन्छ भने, यो सिद्धान्तले के भन्छ भने कि तपाईँले हेल्थ एजुकेसन दिँदाखेरि जुन महत्त्वपूर्ण सूचना छ नि त्यसलाई घरिघरि रिपिट गरिराख्नुपर्छ ताकि मान्छेलाई बुझ्नको लागि अझै सजिलो होस् के। रिपिटेडली तपाईँ बोलिराख्नुहुन्छ। अब त्यो विभिन्न तरिकाले बोल्न सक्नुहुन्छ, चार्ट देखाएर, कहिलेकाहीँ ग्रुप डिस्कसन गराएर, होइन। यसले के गर्छ त? व्यक्तिको मेमोरीलाई चाहिँ लङ टर्म बनाउँछ। जस्तै कि रिपिटिङ ह्यान्ड वासिङ स्टेप, यदि तपाईँले ह्यान्ड वासिङको कतै हेल्थ एजुकेसन दिइराख्नु भएको छ भने तपाईँले रिपिटेडली हातलाई चलाएर ह्यान्ड वासिङको स्टेपहरू रिपिटेडली बताई बताई चाहिँ सिकाउनु चाहिँ पर्छ। सो एउटा सिद्धान्त रिपिटेसन भयो, रिइन्फोर्समेन्ट एन्ड रिपिटेसन। अर्को सिद्धान्त छ motivation, encouraging people to adopt the healthy habits. व्यक्तिलाई हामीले हेल्दी हेबिटलाई लागू गर्नको लागि, एडप्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ त? मोटिभेसन गर्नुपर्छ। जस्तो कि एज फर इक्जाम्पल है, हेल्थ एजुकेसन तपाईँ दिँदै हुनुहुन्छ भने जति मोटिभेसन गर्नुभयो त्यति व्यक्ति चाहिँ चेन्ज हुन्छ कि। जस्तो कि मान्नुहोस् न, हाम्रो क्लासमा अहिले 11 जना पढ्दै हुनुहुन्छ होइन, 11 जना अहिले म हेरिरहेको छु है। अब 11 जना पढ्दै हुनुहुन्छ, एकजना यहाँ यस्तो विद्यार्थी हुनुहुन्छ जसले एकदम राम्रो गर्नुहुन्छ सधैँ है। अनि मैले उहाँलाई भन्छु कि ल रामजी, तपाईँ एकदमै राम्रो मेहनत गर्नुभएको छ, यस्तै मेहनत गर्दै जानुहोस्, तपाईँको नाम अवश्य निस्किन्छ है। अनि यहाँनिर जो अरू बसिरहेको हुन्छ उहाँको दिमागमा के छिर्छ भने ए सरले यो व्यक्तिलाई किन यति धेरै इन्करेज गरिरहेछ त, यसले राम्रो पढिरहेछ नि त। अनि यो स्टुडेन्टहरू पनि के गर्छन् त, यो स्टुडेन्टहरू पनि यहाँनिर रुचि राख्छन्। अथवा 11 जना पढिरहेछ, भोलिको दिनमा गएर दुईजनाको नामै निस्क्यो होइन, दुईजनाको नाम निस्क्यो यहाँबाट, दुईजनाको नाम निस्किनेपछि दुईजनालाई हामीले के गर्छौँ, सबैजनाले बधाई दिन्छौँ। अनि उहाँकोबाट हामी केही प्रेरणादायक कुराहरू चाहिँ सुन्छौँ दुईजनाबाट। अनि यहाँनिर उपस्थित भएको मान्छेहरू मोटिभेट हुन्छ यो दुईजनाबाट। हो त हेल्थ एजुकेसनमा चाहिँ के भन्छ भने कि यदि कसैले राम्रो बिहेभ अपनाएको छ भने, राम्रो काम गरेको छ भने त्यसलाई हामीले सामूहिक रूपमा के गर्नुपर्छ त, प्रेजिङ गर्नुपर्छ, त्यसलाई चाहिँ धन्यवाद दिनुपर्छ। जस्तो कि example, praising a mother for child vaccination. अब यहाँनिर चाहिँ मान्नुहोस् 50 जना महिला बसेको छ होइन, जसको बच्चा पनि छ है। अब यो 50 जनामा 5 जनाले चाहिँ आफ्नो बच्चालाई समय समयमा खोप लगाएको छ भने यो 5 जनालाई चाहिँ हामीले के भन्नुपर्छ, ल है दिदी हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो बच्चाको भविष्यको लागि राम्रो सोच्नु भएको छ, आफ्नो बच्चाको भविष्य ख्याल गर्नुभएको छ, समयमै बच्चाको भ्याक्सिन लगाउनु भएको छ। अनि यो कुरा सुनेर अरूजनाको पनि दिमागमा यो कुरा जान्छ, ए बच्चाको भ्याक्सिन लगाउँदा त राम्रो भन्दो रहेछ भन्ने कुरा, अनि मान्छे चेन्ज हुन्छ क्या। त्यसकारण मोटिभेसन कसरी पैदा हुन्छ त? मोटिभेसन कसरी पैदा हुन्छ भने यदि कसैले राम्रो काम गरेको छ भने उसलाई हामीले प्रोत्साहन गर्छौँ र त्यो देखासेखी गरेर अरूको बिहेभियरमा चेन्जेस आउँछ। त्यसकारण एउटा सिद्धान्त भनेको मोटिभेसन पनि हुनुपर्छ है। अर्को 6 नम्बरको सिद्धान्तले चाहिँ के भन्छ भने एडप्टेबिलिटी भनेर भन्छ। Adaptability, education should be match culture and needs. Adaptability, स्वीकार्यता। तपाईँले हेल्थ एजुकेसन दिन जाँदै हुनुहुन्छ भने त्यहाँको कल्चर चाहिँ कस्तो छ त, त्यहाँको रहनसहन, त्यहाँको खानपिन, कस्तो छ, त्यहाँको वेशभूषा कस्तो छ, त्यहाँको भाषा कस्तो छ, यो कुराहरू पनि तपाईँले बुझेर त्यही चिजलाई चाहिँ मध्यनजर गर्दै बल्ल हेल्थ एजुकेसन दिनुपर्छ। र मेथड should be flexible, एकदमै नरम, एकदम भन्छ नि तपाईँ हेल्थ एजुकेटर चाहिँ फ्लेक्जिबल हुनुपर्छ। जस्तो कि using local language in the rural area, जस्तो कि एज फर इक्जाम्पल होइन, नेपालमा यस्तो पनि ठाउँ छ, तपाईँ त्यो गाउँमा जानु, नेपाली भाषा नै बोल्दैन कि, नेपाली भाषा नबोल्ने ठाउँ पनि छ, आउँदैन। तराईकै कुनै ठाउँमा आउनुभयो भने त्यहाँ मैथिली मात्र बुझ्ने व्यक्तिहरूको समूह हुन्छ। अब तपाईँ त्यहाँनिर नेपालीमा गएर बोल्नुभयो भने त के यो मैथिली भाषीलाई समाजमा आउँछ त? आउँदैन नि त। त्यस कारणले त्यहाँको एड्याप्टेबिलिटी के छ, त्यहाँको कल्चर के छ, त्यहाँको आवश्यकता के छ, त्यही कुरामा तपाईँ फ्लेक्जिबल भएर मात्र हेल्थ एजुकेसन दिनुपर्छ भनेर भन्छ। अब तपाईँ यहाँ नेपाली छोडेर मैथिलीमा दिन थाल्नुहोस् अनि बुझ्छ। त्यस कारणले तपाईँ यो कुरा पनि सुन्नुभएको होला, जस्तो कि कुनै ठाउँमा होइन, कुन समुदायमा चाहिँ कुनै महामारी फैलिएको छ, त्यही भाषामा पोस्टर प्याम्पलेटहरू छपाएर मजाले चारैतिर टाँस गरेको हुन्छ। That is the health एजुकेसनको एउटा एडेप्टेबिलिटी प्रिन्सिपलले गर्दा हो है। अर्को 7 नम्बर पोइन्टमा के भन्छ भने फिडब्याक एन्ड इभ्यालुएसन। यसले के गर्छ त, तपाईँले दिएको हेल्थ एजुकेसन प्रभावकारी छ कि छैन भन्ने कुरालाई चाहिँ पत्ता लगाउँछ। अर्को प्रिन्सिपलमा छ कम्प्रिहेन्सिभ एप्रोच। कम्प्रिहेन्सिभ भन्नाले हेल्थ एजुकेसन दिँदै जाँदाखेरि बृहत तपाईँले विषयमा, एकभन्दा बढी विषयमा चाहिँ हेल्थ एजुकेसन दिनुपर्छ। जस्तो कि न्युट्रिसन, मेन्टल हेल्थलाई टुगेदर एकै ठाउँमा राखेर हामीले हेल्थ एजुकेसन दिनुपर्छ। किनभने हाम्रो गभर्मेन्टको अनुसार एक त मेन पावर हामीसँग कमी छ, अर्को कुरा स्वास्थ्य संस्था पनि कमी छ। थोरै रिसोर्समा पनि हामीले धेरैजनालाई समेटेर हेल्थ एजुकेसन दिनुपर्छ। त्यस कारणले गर्दा कम्प्रिहेन्सिभ एप्रोच हुनुपर्छ र फाइदा पनि हुन्छ। अर्को कुरा छ कम्युनिटी इन्भल्भमेन्ट। ठिक छ, अर्को प्रिन्सिपलमा कम्युनिटी इन्भल्भमेन्टले के भन्छ भने इन्भल्भ कम्युनिटी लिडर मेम्बर्स। अब आजकल के भन्छ भने कुनै पनि स्वास्थ्यको पब्लिक कार्यक्रम गर्दाखेरि स्थानीय जनप्रतिनिधिलाई पनि सहभागी गराएर कार्यक्रम चाहिँ चलाउनु पर्छ। त्यसले जनविश्वास चाहिँ बढ्छ, किनभने स्थानीय लिडर्सहरू जनताबाट चुनिएको हुन्छ, जनताबाट निर्वाचनमा छनौट भएको हुन्छ, विश्वास उहाँहरूमाथि बढी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि कम्युनिटीको व्यक्तिलाई पनि लिएर तपाईँले कार्यक्रम हेल्थ एजुकेसन चलाउनुपर्छ, जसले एउटा विश्वास निर्माण गर्छ र तपाईँको दिएको नलेज चाहिँ सस्टेनेबिलिटी हुन्छ कि। जस्तो कि यसको जल्दो बल्दो उदाहरण चाहिँ म तपाईँहरूलाई एउटा सुनाउन चाहन्छु इक्जाम्पलको रूपमा। यो बारा जिल्ला एउटा छ, म अहिले बारा जिल्लामा बस्छु है। यो बारा डिस्ट्रिक्टमा के भएको थियो भने नि, लिम्फ्याटिक फाइलेरियासिस प्रोग्राम, लिम्फ्याटिक फाइलेरियासिस प्रोग्रामको यो mass drug administration MDA program चाहिँ नेपाल गभर्मेन्टले चलाउँथ्यो, आम औषधि अभियान, जसमा चाहिँ अल्बेन्डाजोल र त्यसपछिबाट चाहिँ डाइइथाइल कार्बामाजेपिन चाहिँ चल्छ, डेक। अनि एकचोटि के भयो भने चाहिँ, एकचोटि होइन दुईचोटि फेलियर भयो यो कार्यक्रम, यो जिल्लामा दुईचोटि फेलियर भयो होइन। दुईचोटि फेलियर भएपछि के भयो त, अब एक्सपर्ट टिमहरू बसेर एउटा बोल्ड डिसिजन गर्यो अनि हेऱ्यो कि किन यो फेलियर भइरहेछ त कार्यक्रम। त्यसपछि उनीहरूले चाहिँ एउटा यस्तो निर्णय गर्यो कि त्यसले गर्दाखेरि सक्सेस गरायो त्यो प्रोग्रामलाई। कसरी सक्सेस भयो त? यही प्रिन्सिपल लागू गर्यो कि कम्युनिटी इन्भल्भमेन्ट। अनि सबै स्वास्थ्यकर्मीहरूलाई सर्कुलर गर्यो यो मेसेजलाई कि तपाईँले जब यो एमडिए प्रोग्राम चलाउनुहुन्छ, पहिलो के काम गर्नुहोस् भने प्रत्येक वडाबाट सुरु गर्नुहोस् अथवा नगरपालिकाबाट सुरु गर्नुहोस्, ताकि त्यहाँ जनताले हेरोस्। अनि मिडियाहरूलाई पनि लगायो, अनि यो अल्बेन्डाजोल र डेक औषधि फोटो खिचेर भिडियो बनाएर मेयर साहेबको, वडा अध्यक्षको सबैले खुवाएको चाहिँ भिडियो चारैतिर पोस्ट गर्नुहोस् भनेर मेसेज सर्कुलर गर्यो।
र यो गरेपछि चाहिँ के भयो भने ए यत्रो नगरको प्रमुख भएको व्यक्तिले त यो औषधि खाइराखेको छ, हामी चाहिँ किन नखाने त, हैन? अनि सबै व्यक्तिहरूले पनि खान थाले, विश्वास बढ्यो नि त। त्यस कारणले गर्दा कुनै पनि पब्लिक हेल्थको कार्यक्रम अहिले सफल पार्नु छ भने के गर्नुपर्छ त? कम्युनिटी इन्भल्भमेन्ट पनि गराउनु आवश्यकता चाहिँ हुन्छ। र कम्युनिटी इन्भल्भमेन्टमा महिला स्वास्थ्य स्वयंसेवक कार्यक्रम पनि नेपालमा one of the best example मानिन्छ, FCSB in the health program community participation। र त्यस्तै अर्को चाहिँ प्रिन्सिपल के छ भने बिहेभियर चेन्जेस है। अब बिहेभियर चेन्जेस हुने गरी चाहिँ के गर्नुपर्छ त? हेल्थ एजुकेसन दिनुपर्छ। Knowledge alone is not enough है त। हामीले कुनै पनि ठाउँमा हेल्थ एजुकेसन दिँदैछौँ भने ज्ञान मात्र बाँडेर हुँदैन है, त्यसको व्यवहारमा लागू भयो कि भएन भन्ने कुराको पनि मेजर गर्नुपर्छ। जस्तो कि ग्रामीण बस्तीहरूमा चाहिँ नेपाल सरकारले के गर्यो भने टोयलेट बनाइदियो कि टोयलेट बनाइदियो, ठिक छ। ग्रामीण बस्तीमा, सुकुम्बासी बस्तीमा, पिछडिएको बस्तीमा नेपाल गभर्मेन्टले घर पनि बनायो, टोयलेट पनि बनायो। टोयलेट के को लागि बनायो त? यो वाटर बोर्न डिजिज नफैलियोस् भनेर यो टोयलेटको प्रयोग गरोस् मान्छेहरू, होइन? र त्यसपछिबाट चाहिँ टोयलेट बनायो। तर उसको चाहिँ नलेज त भयो, तर व्यवहारमा चेन्ज भएन कि टोयलेट मान्छेले प्रयोग नै गरेन। त्यहाँ गएर बाख्रा बाँधिदिने अथवा घरको अरू लगेर अरू सामान त्यहाँ लगेर थन्क्याइदिने, तर टोयलेटको प्रयोग नगर्ने। किन त? नलेज मात्र भयो, व्यवहारमा चाहिँ लागू भएन। त्यस कारणले गर्दा के भन्छ भने नि हेल्थ एजुकेसनको सिद्धान्तले हामीले व्यवहार पनि चेन्ज गराउन सक्नुपर्छ, बिहेभियर पनि चेन्ज गराउन सक्नुपर्छ। त्यस्तै अदर्समा छ एउटा प्रिन्सिपलमा, अदर्समा पनि भन्छ learning by doing, known to unknown भनेर भन्छ। Set example and maintain the good relation। केही हामीले उदाहरण दिएर मान्छेहरूले चेन्ज गराउनुपर्छ। डेमोन्स्ट्रेसन गरेर पनि हामीले देखाउनुपर्छ। ल जीवनजल खानु है आन्टी, पखाला लागेको छ, 1 लिटर पानीमा जीवनजल खानु भन्न त भन्नुभयो, तर घर जाँदाखेरि ए सरले 1 लिटर भन्नुभएको थियो कि 1 गिलास भन्नुभएको थियो, बिर्स्यो। अनि 1 गिलास भन्नुभएको थियो कि 1 चिया गिलास भन्नुभएको थियो, अनि एउटा जीवनजल एउटा चिया गिलासमा घोल्नुभयो, खानुभयो, झन् डाइरिया भयो, त्यो कन्सन्ट्रेसन नमिलेर हो। त्यसकारण यसबाट बच्नको लागि के गर्नुपर्छ त? तपाईँ आफ्नो आँखा अगाडि नै बनाएर देखाइदिनुपर्छ। एउटा डेमोन्स्ट्रेसनको सामग्री राख्नु, आँखा अगाडि नै बनाएर देखाइदिनुपर्छ। कसको लागि त? जो मान्छे नबुझेको छ, सबैको लागि देखाउनु पर्छ भन्ने छैन। आजकल त अब हरेक मेथडबाट, मिडियाबाट मान्छेले सुनिरहेको हुन्छ, तर एटलिस्ट जो एकदमै इलिटरेट छ, अबुझ छ, बुझेको छैन, अनि त्यसलाई हामीले बनाएर पनि डेमोन्स्ट्रेसन, प्रदर्शनी गरेर पनि प्रदर्शन गरेर पनि देखाइदिनुपर्छ। यी कुराहरू सबै चाहिँ के छ त? हेल्थ एजुकेसनको प्रिन्सिपल छ है। एकचोटि सरसर्ती रिभ्यू गर्छु। अब त हजुरहरू सबैजनाले बुझिसक्नुभयो होला। एउटा प्रिन्सिपल छ credibility, interest and participant, comprehensibility, reinforcement and repetition, त्यसपछि मोटिभेसन, त्यसपछि एडेप्टेबिलिटी, त्यसपछि फिडब्याक इभ्यालुएसन, त्यसपछि कम्प्रिहेन्सिभ एप्रोच, त्यसपछि कम्युनिटी इन्भल्भमेन्ट, त्यसपछि बिहेभियर चेन्जेस र त्यसपछि अदरमा एउटा डेमोन्स्ट्रेसन याद राख्नु। यति कुरा चाहिँ हेल्थ एजुकेसनको प्रिन्सिपल छ है। ल, अलिकति यो टफ छ, प्र्याक्टिस गर्दै जानुभयो भने हजुरलाई सजिलो हुँदै जान्छ। ल, यहाँसम्म क्लियर छ? सबैजनाले बुझ्नु भएको छ त? ओके, मनोज मण्डल, लक्ष्मी झा, खगेन्द्रजी, ल बुझिएको छ? सुशीला, सीनाहरूको कुन यसमा एमसिक्यू पनि सोधिरहेको हुन्छ है, एमसिक्यू पनि सोधिएको छ धेरैवटा क्वेसनहरू।
अब अहिले त एमसिक्यूको इक्जाम छैन, तर थोरै एउटा एमसिक्यू गर्छौँ है, ताकि रिकलको लागि है, रिकलको लागि हो यो MCQ practice. Health education information should be, health एजुकेसनको जानकारी कस्तो हुनुपर्छ? प्रिन्सिपलबाट क्वेसन चाहिँ scientific, random, traditional, emotional. Principle 10वटा हो र एउटा अदर 11वटा प्रिन्सिपल हो। कुनै ठाउँमा 12वटा पनि लेखिरहेको हुन्छ र यो 11वटा हेल्थ एजुकेसनको प्रिन्सिपल हामीले पढ्ने हो है, 11वटा। यो अदर्समा जुन छ नि यहाँनिर यो नोन टु अननोनलाई कुनै कुनै ठाउँमा नि के गरेको छ भने छुट्टै राखिदिएको छ कि नोन टु अननोन। यो भनेको चाहिँ के हो भने हेल्थ एजुकेसन हामी व्यक्तिले जुन कुरा जानेको हुन्छ पहिला त्यो भन्नुपर्छ, त्यसपछि नजानेको कुरामा लैजानुपर्छ भनेर भन्छ, नोन टु अननोन के। तर हाम्रो बुकमा चाहिँ हाम्रो लेभल्समा यो अदर्समै नोन टु अननोनलाई पनि एकै ठाउँमा राखिदिएको छ र यहाँनिर डेमोन्स्ट्रेसनलाई पनि एकै ठाउँमा राखिदिएको छ र अदर्समै यो सबै कुरा चाहिँ समेटेको छ। ओके, अब चाहिँ हामी एउटा सानो टपिक पढ्छौँ, कम्युनिकेसन है। कम्युनिकेसनलाई नेपालीमा हामीले सञ्चार पनि भन्छौँ, होइन त? सञ्चार पनि भन्छौँ। डिफाइन कम्युनिकेसन भनेर पनि भन्छ हजुरहरूलाई, कम्युनिकेसनको परिभाषा दिनुहोस् पनि भनेर भन्छ है। Communication can be regarded as two way process of exchanging idea, feeling and information है त। यति हामीले डेफिनेसन लेखिदियो भने पुग्यो कि कम्युनिकेसन चाहिँ एउटा यस्तो दुईतर्फी प्रक्रिया हो, टु वे प्रोसेस हो विशेष गरी है त, जसमा के हुन्छ भने व्यक्तिको आइडिया, त्यसपछि व्यक्तिको फिलिङ र इन्फर्मेसन, जानकारीको कुराहरू चाहिँ के गर्छ त, एक्सचेन्ज गर्ने, साटासाट गर्ने काम गर्छ। त्यसलाई हामी के भन्छौँ त, कम्युनिकेसन भनेर भन्छौँ है। अर्को कुरा गोल अफ the communication, कम्युनिकेसनको goal चाहिँ के हो त, हैन? कम्युनिकेसनको गोल के हो भने to bring a changes in the desired direction of a person who receive the communication. ठिक छ। कम्युनिकेसनको मुख्य गोल चाहिँ के हो भने, मुख्य उद्देश्य चाहिँ के हो भने व्यक्तिलाई चाहिँ हामीले जानकारी प्रदान गरेर, हैन, कुरा सटासाट गरेर है, त्यसलाई चाहिँ के गर्छौँ त भन्दाखेरि उसको डिजायर डाइरेक्सन भन्नुको अर्थ चाहिँ के हुन्छ भने त्यो काम गर्न चाहिँ हामी लगाउँछौँ के, जसले चाहिँ कम्युनिकेसन जसले चाहिँ कम्युनिकेसन रिसिभ गरेको छ त्यसलाई हामीले काम गर्न डिजायर डाइरेक्सनमा काम गर्न लगाउँछौँ। यो चाहिँ मुख्य गोल हो। अब जस्तो कि एज फर इक्जाम्पल यसलाई हामी यसरी बुझ्न सक्छौँ कि कोशी प्रदेशको अहेबको इक्जाम 23 गते छ होइन, 23 गते छ। अब दुईजना साथी चाहिँ यहाँनिर रुममा बसिराखेको छ कि दुईजना साथी यहाँनिर रुममा बसिराखेको छ। यो साथीले के भन्छ भने, लौ न साथी, 23 गते त अब इक्जाम छ है, हामी चाहिँ एकदम पढ्नुपर्छ, अब समय निकालेर भयो भने पढ्नुपर्छ, नत्र भने फर्स्ट पेपरमा नाम त आएको छ, सेकेन्ड पेपरमा राम्रो गर्न सकिएन भने नाम आउँदैन, फेल हुन्छ हामी, यो पटक पनि असफल हुन्छ भनेर यो पटक पटक यो ए नामको व्यक्तिले बीलाई चाहिँ भनिराखेको छ। अनि यो बीले त्यो कम्युनिकेट गरिसकेपछि बीमा यो कुरा म्यासेज जान्छ र बीले चाहिँ अब के सुरु गर्छ त, यो चाहिँ पढ्न सुरु गर्छ कि पढ्न चाहिँ सुरु गर्छ, बुक पढ्न सुरु गर्छ, आफ्नो नोट पढ्न सुरु गर्छ। त्यस कारणले यो डिजायर डाइरेक्सनमा चाहिँ के गर्यो त, चेन्ज गर्यो। यसलाई के गर्यो त, जुन काम गर्नुपर्ने थियो त्यतातिर निर्देश गर्यो, डाइरेक्सन गर्यो। त कम्युनिकेसनको गोल चाहिँ के हुन्छ भने नि, to bring a changes in the desired direction of a person who receive the communication. जस्तो कि अहिले म हजुरहरूलाई चाहिँ क्लासमा यहाँ पढाइराखेको छु होइन, अनि होमवर्क दिन्छु नि त, होमवर्क त दिन्छु। होमवर्क दिँदाखेरि तपाईँले मजाले सबैजनाले के गर्नुहुन्छ त, आफ्नो पेपरमा लेखेर त्यसलाई चाहिँ स्क्यान गरेर मलाई पठाउनुहुन्छ, म फिडब्याक दिन्छु होइन। त हामीले कम्युनिकेट गर्दाखेरि के भयो त, तपाईँलाई मैले जुन डाइरेक्सनमा लानुपर्ने हो त्यो डाइरेक्सनमा तपाईँ चेन्ज भइराख्नु भएको छ नि त। That is the goal of communication. यदि कम्युनिकेसन नै भएन भने के तपाईँ त्यो डाइरेक्सनमा चेन्ज हुनुहुन्थ्यो त? हुँदैन थियो। त्यसकारण इक्जाममा सोध्यो हजुरलाई write the goal of communication भने, write the goal of communication भनेर लेख्यो भने हामीले के लेख्नुपर्छ त, write the goal of communication भनेर चाहिँ लेख्यो भने चाहिँ हामीले to bring changes in the desired direction of a person who receive the communication. And कम्युनिकेसनमा चाहिँ के हुन्छ भने नि, this may be cognitive changes हुन्छ in the term of knowledge. Cognitive भन्नेको अर्थ चाहिँ के हुन्छ भने नलेजमा चेन्ज गर्छ है, त्यसपछि एफेक्टिभमा चेन्ज गर्छ। एफेक्टिभ भन्नुको अर्थ हुन्छ एटिच्युड एन्ड बिहेभियर, र अर्को कुरा साइकोमोटरमा चेन्ज ल्याउँछ। साइकोमोटरको अर्थ हुन्छ स्किल है। त्यसकारण कग्निटिभ भन्नुको अर्थ चाहिँ के हुन्छ भने नलेज, एफेक्टिभ एन्ड एटिच्युड बिहेभियरको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि एफेक्टिभको अर्थ हुन्छ एटिच्युड एन्ड बिहेभियर र साइकोमोटरको अर्थ चाहिँ के हुन्छ भने स्किल। त कम्युनिकेसनले यो तिनवटा चिजमा चाहिँ चेन्जेस गराउँछ, नलेज, एटिच्युड र बिहेभियर है। कहिलेकाहीँ एमसिक्यूमा चाहिँ सोध्छ है कि कग्निटिभ भन्नुको अर्थ चाहिँ के हो त? कग्निटिभ भन्नुको अर्थ हुन्छ नलेज र एटिच्युड एफेक्टिभ भन्नुको अर्थ के हो त? एटिच्युड एन्ड बिहेभियर र साइकोमोटरको अर्थ चाहिँ के हो त? स्किल। अब तपाईँहरूलाई चाहिँ अलिकति दिमागमा होला सरले यहाँनिर यो किन लेख्नु भएको छ, के के ए ए र एस एस के को लागि लेख्नु भएको छ भने यो चाहिँ तपाईँहरूलाई याद होस् भनेर है। के के किन लेखिएको हो भने नि यहाँनिर हेर्नु त, COGNITIVE cognitive भन्दाखेरि यो सी हाम्रो पर सग्निटिभ त भन्दैन नि त। यो सी लेख्न चाहिँ हामीले सी लेख्छौँ, तर प्रोनाउन्सिएसन यसको के छ त? के छ प्रोनाउन्सिएसन के छ त? के छ नि त, कग्निटिभ भनिरहेको छौँ नि त। हो त केबाट यहाँनिर हामी यो प्रोनाउन्सिएसनको के र नलेजमा यहाँ के छ नि त, सो यहाँ के र के लेख्यो त। कग्निटिभको अर्थ हुन्छ नलेजमा चेन्ज गर्छ। अब एफेक्टिभको यहाँ सुरुको अक्षर ए छ, त्यसले चाहिँ हाम्रो एटिच्युडमा चेन्ज गर्छ।
अब अर्को छ यहाँ साइकोमिटर। यहाँ पी त साइलेन्ट छ नि त, पी साइलेन्ट छ, पी साइकोमोटर त हामी भन्दैनौँ त, साइकोमोटर भन्छौँ। सो यहाँनिर यस छ र साइकोमोटरको अर्थ के हुन्छ त? स्किल हुन्छ। यो एक दुईचोटि यो पनि एमसिक्यूमा सोधेको रहेछ कि साइकोमोटरको अर्थ चाहिँ के हो भनेर कम्युनिकेसनमा। सो साइकोमोटरको अर्थ चाहिँ के हुन्छ? स्किल हुन्छ।
Excuse me sir.
हजुर।
यो सबै हामी पढिसकेको छ मास मिडियासम्म।
ए, त्यो चाहिँ यस्तो छ, यो कोसीको अयबको साथीहरू नै यहाँनिर ग्रुपमा हुनुहुन्छ। एकचोटि उहाँले यो हेल्थ एजुकेसन रिफ्रेस गराइदिएको हो। डिटेलमा चाहिँ हामी जाँदैनौँ, क्वेसनहरू अब प्रोभाइड गर्छौँ हामी। थोरै अलिकति बेस बनाइदिएको मात्र हो। अब यसपछि टाइम लाग्दैन, यो सक्छ है।
Okay okay.
यो पहिलाको ग्रुपमा चाहिँ भइसकेको रहेछ। ल, एलिमेन्ट अफ कम्युनिकेसन अथवा कम्पोनेन्ट अफ कम्युनिकेसन भनेर चाहिँ हामी यहाँनिर पढ्छौँ है। सातवटा एलिमेन्ट अथवा कम्पोनेन्ट हुन्छ। यो चाहिँ सेकेन्ड पेपरको लागि धेरै नै भिभिआई छ ल, VVI for second paper, second पेपरको लागि धेरै इम्पोर्टेन्ट छ, ठिक छ। Define communication and briefly describe about the element सोध्छ, कहिलेकाहीँ कम्पोनेन्ट अफ कम्युनिकेसन भनेर चाहिँ सोध्छ, ठिक छ। Then हामीले के लेख्छौँ त? एउटा सेन्डर हो जहाँबाट मेसेज प्रोभाइड हुन्छ, जसले मेसेजलाई प्रोभाइड गर्छ र त्यो सोर्स पनि हो कम्युनिकेसनको। अर्को कुरा मेसेज हुन्छ, जसलाई हामीले कन्टेन्ट भनेर भन्छौँ। के चाहिँ तपाईँले मेसेज पठाउन खोजिराख्नु भएको छ त्यो भनेको कन्टेन्ट भयो। च्यानल भनेको केबाट चाहिँ तपाईँले हेल्थ कम्युनिकेट गर्नुहुन्छ त, त्यो मिडियम भयो। रिसिभ भनेको कसले चाहिँ हेल्थ एजुकेसनको कुरा कम्युनिकेसनबाट रिसिभ गर्न खोज्छ, त्यो अडियन्स अथवा रिसिभर पनि हामी भन्न सक्छौँ, रिसिभर। त्यस्तै फिडब्याकलाई हामीले इफेक्ट भन्छौँ, फिडब्याक पनि हुन्छ र बिचमा इन्कोडिङ र डिकोडिङ पनि हुन्छ है। यो सातवटा कुरा चाहिँ के छ त? एलिमेन्ट अफ कम्युनिकेसन भनेर छ। कुनै कुनै बुकमा तपाईँको इन्कोडिङ र डिकोडिङलाई हटाइदिन्छ, यो पाँचवटा फिडब्याकसम्म चाहिँ लेख्छ है। ल, थोरै यसको स्क्रिनसट गर्नु होला अथवा म नोट पनि पठाइदिन्छु। र आजको यो एक्सप्लेन अहिले अब गर्दिनँ, बेलुका चाहिँ पढाउँछु। एलिमेन्ट अफ कम्युनिकेसनको यो sender, message, channel, receiver, feedback, encoding र डिकोडिङको विस्तृत हामी एक्सप्लेनेसन बेलुका क्लासमा पढ्छौँ। र आजलाई चाहिँ एउटा होमवर्क छ है तपाईँहरूलाई, क्वेसन छ, डे होमवर्क। हिजोको क्वेसनको एन्सर कसैको नि यहाँ छैन स्ट्रोकवाला, त्यो पनि पठाउनु होला र यो पनि पठाउनु होला। अब यो छ,
पठाइदिन्छु कि एकछिनमा म पठाइदिन्छु।
डिफाइन हुन्छ, डिफाइन हेल्थ एजुकेसन, हेल्थ एजुकेसनको परिभाषा and write about aim of health education है, हेल्थ एजुकेसनको उद्देश्य। अर्को क्वेसन छ define communication, define communication and describe about element of communication. 3 नम्बरमा list List the principle of, explanation छैन, लिस्ट मात्र गर्नु छ। List the principle of health education. Health एजुकेसनको जुन 11वटा या 12वटा तपाईँ लेख्नुहुन्छ, त्यसको चाहिँ प्रिन्सिपल चाहिँ लिस्ट मात्र गर्नु छ है त, लिस्ट मात्र गर्नु छ। ल, आजको लागि चाहिँ यो होमवर्क हो हजुरहरूलाई है। मजाले चाहिँ यो लेखेर सबैजनाले पठाउनु पर्यो। जबसम्म तपाईँ कपीमा प्र्याक्टिस गर्नुहुन्न नि, then गाह्रो छ है, गाह्रो छ। ल, ग्रुपमा पनि यो पठाइदिएको क्वेसन सबैजनाले आज लेखेर पठाउनु होला। ल, हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद। मजाले बुझिएको छ नि क्लास? याद हुन्छ नि? लेख्न सकिन्छ कि के छ?
सकिन्छ सर, तर अलि आज सर।
सकिन्छ।
सर।
हजुर।
माथिको त्यो एकचोटि सुरुको देखाइदिनु त, सुरु सुरुको।
नोटै पठाइदिन्छु नि प्रभाजी।
ल हुन्छ, र पनि एकचोटि हेरौँ भनेर म अलिक मुनि छ।
यही त हो नि सुरुको।
हजुर, अलिक तलतिर सर, अब थोरै। ल हुन्छ सर। ए सर, अलिकति तलतिर ल, थोरै यो एमको सबै देखाइदिनु त एकचोटि। अस्ति मेरो छुटेको थियो कि यसमा बाहिर जानु परेको थियो। ल हुन्छ सर, धन्यवाद।
ए हस् ल। ओके, थोरै हाम्रो यो कोशी विशेष स्टुडेन्टको नि फिडब्याक लिनु पर्यो। खगेन्द्र सिंहजी, के छ, कस्तो भइरहेछ त? बुझिराख्नु भएको छ सबै कुराहरू? एक्टिभ पार्टिसिपेसन हरायो, काममा व्यस्त हुनुहुन्छ कि क्या हो? लगइन गरेर अनम्युट गरेर बोल्नु न है, अनम्युट गरेर मेसेज गर्नुभएको छ के हो? ओके, यस लेख्नु भएको छ। त्यसपछि हाम्रो यहाँनिर अरू को हुनुहुन्छ? ओके, नोट जान्छ खगेन्द्रजी, नोट जान्छ। ल,